अनिन्द्रा। राति सुत्ने समय निद्रा लागेन भने घरेलु उपचार के गर्ने त? राति सुत्ने समयमा चिसो वा तातो पानीले नुहाउनुहोस्। यदि नुहाउन सम्भव छैन भने हातखुट्टा धुने गर्नुहोस्, जसले गर्दा शरीरमा फुर्ती आउँछ र शरीर हल्का भई निद्रा आउँछ। रातमा पैताला वा टाउकोमा तिलको तेल लगाई सुत्नुहोस्, यसले गर्दा निद्रा गहिरो पर्छ। राति सुत्नुभन्दा पहिले मन तातो दुध खानाले निद्रा हट्छ। दुधमा भाङ मिलाई खानाले निद्रा अझ टाढा भाग्छ, तर भाङ सदैव प्रयोग गर्नु हुँदैन। टाउकोमा सर्स्युको तेलले मालिस गर्नाले निद्रा आउँदछ। महको सेवन अनिन्द्राको लागि उत्तम औषधि हो। स्याउको सेवन अनिन्द्राको लागि उत्तम औषधि हो। सुत्नुभन्दा अगाडि 60 ग्राम गुड खाने बानीले अनिन्द्रा हट्छ। जुन मानिसलाई निद्रा लाग्दैन ती व्यक्तिको बिस्तारामा मेहेन्दीको फूल राखिदिनाले निद्रा आउँछ। बिहान बेलुका ब्राह्मीको पातको रस 30-30 ग्रामका दरले सेवन गर्नाले निद्रा भाग्छ। जटामसीलाई पानीमा उमालेर पिउनाले निद्रा आउँछ र कानपट्टिमा लगाउनाले अनिन्द्रा हट्छ। धनियाँमा चिनी मिलाई खानाले अनिन्द्रा हट्छ। एक गिलास दुधमा 2 चम्चा तुलसीको रस मिलाई खानु राम्रो मानिन्छ। बाख्राको दुधमा सर्स्युको तेल मिलाई तालुमा मालिस गर्नाले अनिन्द्रा हट्छ। प्याजलाई आगोमा तताएर खानाले अनिन्द्रा हट्छ। अनिन्द्रा। राति सुत्ने समय निद्रा लागेन भने घरेलु उपचार के गर्ने त? राति सुत्ने समयमा चिसो वा तातो पानीले नुहाउनुहोस्। यदि नुहाउन सम्भव छैन भने हातखुट्टा धुने गर्नुहोस्, जसले गर्दा शरीरमा फुर्ती आउँछ र शरीर हल्का भई निद्रा आउँछ। रातमा पैताला वा टाउकोमा तिलको तेल लगाई सुत्नुहोस्, यसले गर्दा निद्रा गहिरो पर्छ। राति सुत्नुभन्दा पहिले मन तातो दुध खानाले निद्रा हट्छ। दुधमा भाङ मिलाई खानाले निद्रा अझ टाढा भाग्छ, तर भाङ सदैव प्रयोग गर्नु हुँदैन। टाउकोमा सर्स्युको तेलले मालिस गर्नाले निद्रा आउँदछ। महको सेवन अनिन्द्राको लागि उत्तम औषधि हो। स्याउको सेवन अनिन्द्राको लागि उत्तम औषधि हो। सुत्नुभन्दा अगाडि 60 ग्राम गुड खाने बानीले अनिन्द्रा हट्छ। जुन मानिसलाई निद्रा लाग्दैन ती व्यक्तिको बिस्तारामा मेहेन्दीको फूल राखिदिनाले निद्रा आउँछ। बिहान बेलुका ब्राह्मीको पातको रस 30-30 ग्रामका दरले सेवन गर्नाले निद्रा भाग्छ। जटामसीलाई पानीमा उमालेर पिउनाले निद्रा आउँछ र कानपट्टिमा लगाउनाले अनिन्द्रा हट्छ। धनियाँमा चिनी मिलाई खानाले अनिन्द्रा हट्छ। एक गिलास दुधमा 2 चम्चा तुलसीको रस मिलाई खानु राम्रो मानिन्छ। बाख्राको दुधमा सर्स्युको तेल मिलाई तालुमा मालिस गर्नाले अनिन्द्रा हट्छ। प्याजलाई आगोमा तताएर खानाले अनिन्द्रा हट्छ। अनिन्द्रा। राति सुत्ने समय निद्रा लागेन भने घरेलु उपचार के गर्ने त? राति सुत्ने समयमा चिसो वा तातो पानीले नुहाउनुहोस्। यदि नुहाउन सम्भव छैन भने हातखुट्टा धुने गर्नुहोस्, जसले गर्दा शरीरमा फुर्ती आउँछ र शरीर हल्का भई निद्रा आउँछ। रातमा पैताला वा टाउकोमा तिलको तेल लगाई सुत्नुहोस्, यसले गर्दा निद्रा गहिरो पर्छ। राति सुत्नुभन्दा पहिले मन तातो दुध खानाले निद्रा हट्छ। दुधमा भाङ मिलाई खानाले निद्रा अझ टाढा भाग्छ, तर भाङ सदैव प्रयोग गर्नु हुँदैन। टाउकोमा सर्स्युको तेलले मालिस गर्नाले निद्रा आउँदछ। महको सेवन अनिन्द्राको लागि उत्तम औषधि हो। स्याउको सेवन अनिन्द्राको लागि उत्तम औषधि हो। सुत्नुभन्दा अगाडि 60 ग्राम गुड खाने बानीले अनिन्द्रा हट्छ। जुन मानिसलाई निद्रा लाग्दैन ती व्यक्तिको बिस्तारामा मेहेन्दीको फूल राखिदिनाले निद्रा आउँछ। बिहान बेलुका ब्राह्मीको पातको रस 30-30 ग्रामका दरले सेवन गर्नाले निद्रा भाग्छ। जटामसीलाई पानीमा उमालेर पिउनाले निद्रा आउँछ र कानपट्टिमा लगाउनाले अनिन्द्रा हट्छ। धनियाँमा चिनी मिलाई खानाले अनिन्द्रा हट्छ। एक गिलास दुधमा 2 चम्चा तुलसीको रस मिलाई खानु राम्रो मानिन्छ। बाख्राको दुधमा सर्स्युको तेल मिलाई तालुमा मालिस गर्नाले अनिन्द्रा हट्छ। प्याजलाई आगोमा तताएर खानाले अनिन्द्रा हट्छ।